Me. Can't focus on me.
Right. Hi, guys and girlies. Namaskar. Welcome to the channel. This is me, Yaglo Easter. And today I'm back with a video. So, आजको भिडियोमा I want to focus on किन मान्छेहरू अब्रोड आइसकेपछि, होइन, स्टुडेन्ट भिजामा आएपछि they do not go back overseas. Like, we hear stories, होइन, मान्छेहरू विदेश गएको कति 2-4 वर्ष, 6 वर्ष, 8 वर्ष भयो, why they don't go back? अब कस्तो हुन्छ भनेपछि there are many factors, होइन, मान्छेहरू किन ओभरसिज जाँदैन। पहिलो factor is financial burden. Student भिजामा आउँदाखेरि, let's talk about यो पनि, लाइक स्टुडेन्ट भिजा भन्दै गर्दा there are, हुन्छ नि, students who are in living relationship together, staying with their boyfriend, their partners, होइन, they receive some sort of emotional safety net. I'm not talking about them, okay? I'm talking from my experience and I'm talking for the people who do not have no boyfriend, no girlfriend, no partner, no husband, and they are juggling, हुन्छ नि, उनीहरूको life in Australia or in America or in Europe or in the UK or wherever they go for, हुन्छ नि, हायर स्टडिज, ओके, केही पर्स्यु गर्नलाई, होइन, जहाँ एक्लै जानु भएको छ उहाँहरूको I wanna talk about. So first, number one, I think यही नै हो, मेन कुरै त्यही हो, फाइनेन्सियल हेल्थ पुवर हुनु, होइन। लाइक इभन टाइम रहँदा पनि, होइन, हल्का फुल्का छुट्टी सुट्टी मिलाउन सके पनि the number one कारण is financial है। एक्लै मान्छे अब्रोड आउँदा एक राति एउटा मान्छेकोमा गएर बस्यो, एयरपोर्टमा एकछिन पिक गर्न आयो, अनि त्यसपछि नेक्स्ट डे, होइन, एभ्रिथिङ एक्लै जगल गर्नुपर्दा त्यो मान्छे अलरेडी त्यो हुन्छ नि, मेन्टली पनि र इमोसनली पनि एकदमै ड्रेन भएको हुन्छ। म व्यक्तै गर्न सक्दिनँ, म शब्द पनि छैन मलाई, कसरी मैले भनौँ त्योलाई, त्यो कुरालाई के शब्द दिउँ, यस्तो हुन्छ क्या, होइन। न आफूसँग स्कुलमा पढेको साथीहरू छन् यहाँ, न आफूसँग फाइनेन्सियल्ली नेपालबाटै आउँदाखेरि अथवा बर्माबाटै आउँदाखेरि अथवा जुनसुकै बङ्गलादेश, श्रीलङ्का, उहाँबाट आउँदाखेरि पनि फाइनेन्सियल, हुन्छ नि, त्यस्तो धेरै पैसा लिएर नआएको, होइन, जम्मा $100 मात्र लिएर आउने मान्छेहरू पनि भेटेको छु मैले। र उनीहरूलाई अहिले देख्दा मलाई एकदमै गर्व लाग्छ। जो मान्छेले बाहिर आउँदाखेरि $5,000, $8,000, $4,000 लिएर आयो नि, होइन, फर्स्ट टाइम अब्रोड ल्यान्ड हुँदाखेरि त्यति त लिएर आउनुपर्छ भन्छन्, होइन, तर हुनै नसक्ने मान्छेहरूले त्यो पैसा पनि कहाँबाट लिएर आउने? मैले मेरो साथीहरू देखेको छु हु टेल्स मी, उनीहरू बाहिर आउँदा $100 घरबाट लिएर आएको थियो, because घरको स्थिति त्यस्तै नाजुक थियो। अनि मैले उनीहरूलाई हेर्छु, एक्लै उनीहरूले यत्रो राम्रो गरेको छ, धेरै गर्व लाग्छ मलाई है। त्यस्तो गर्नुपर्छ। त्यस्तो गर्ने चाहिँ कसैले तपाईँलाई आएर भनेर हुँदैन कि you need to understand, तपाईँ अब्रोडमा हुनुहुन्छ, यहाँ तपाईँको कोही पनि छैन। Give yourself time, होइन, हल्का to settle down in the environment as well. Do not trust anybody है। सुरुमै आउने बित्तिकै कसैलाई पनि ट्रस्ट गर्नु पर्दैन र नो बडी डिजर्भ्स, हुन्छ नि, तपाईँको energy. People will be like, "अँ, मेरो त बेस्ट फ्रेन्डले मलाई धोका दिएको थियो, त्यही भएर I want you to be my best friend," because तपाईँ भर्खरै अब्रोड आएको छ। अनि there are going to be people in abroad who are already, हुन्छ नि, यहाँ बसिरहेको, who knows the हावापानी अलिकति you know चाँडो than you do, okay? So they will हुन्छ नि try to manipulate you into friendships, होइन। Do not fall into that trap, okay? कस्तो हुन्छ भने चाहिँ मान्छेहरूलाई यस्तो हुन्छ क्या, घर नजाने इच्छा नहुने होइन है, घर जाने इच्छा सबैलाई नै हुन्छ, होइन, अब भिजा कन्डिसन मिलेसम्म, होइन, यताउति लाइक किन जाम भन्ने हुन्छ। तर कस्तो परिस्थितिहरू हुन्छ भने चाहिँ तपाईँहरू युनि पढ्न जानुपर्ने हुन्छ, होइन, आफ्नो, एक्सक्युज मी, स्टडिजहरू गर्नुपर्ने हुन्छ र लाइक it's really challenging क्या। म एडभाइस पनि म के दिउँ, होइन, there is no, हुन्छ नि, एउटा मात्रै यो गर्नुहोस् यसरी हुन्छ, छैन क्या। There is no, हुन्छ नि, वान एडभाइस, होइन, त्यहाँ छँदै छैन। तर जति पनि मान्छेहरू हामीले देख्छौँ नि, अब जसको पनि अलरेडी, होइन, अब्रोडमा पुरा सेटल भएको छ, होइन, बबाल भएको छ, फेरि तिनीहरूलाई नै हेरेर हामीले मोटिभेट गर्ने हो क्या आफूलाई, because answer त छैन नि त। लाइक कसरी गर्ने त्यो पनि थाहा छैन मलाई। मैले पनि तपाईँहरूलाई के दिनु, म पनि गरिरहेको छु, राम्रो भइरहेको छ, जस्ट because I think, होइन, I deserve it. तपाईँहरूले पनि त्यसरी सोच्नुपर्छ होला, I think, होइन, किनकि नट, हुन्छ नि, सबैको मान्छेहरूको सिब्लिङ्स हुँदैन अब्रोडमा, हस्बेन्ड हुँदैन, बोयफ्रेन्ड हुँदैन, पार्टनर हुँदैन। र for those people, it's not like they have never, हुन्छ नि, succeeded in abroad. There are many people who are single, who don't have, हुन्छ नि, boyfriend, who don't have partner, they have succeeded as well. अनि उनीहरूलाई हेरेर चाहिँ हल्का आफ्नो एनर्जी चाहिँ, होइन, त्यहाँसम्मकोमा ट्याप इन गर्न चाहिँ सक्नुपर्छ, होइन। र त्यसको लागि चाहिँ डिसिप्लिन चाहिन्छ, कन्सिस्टेन्सी चाहिन्छ, होइन, लाइक धेरै, हुन्छ नि, सेल्फ वर्क चाहिन्छ क्या त्यो लेभलमा पुग्नको लागि। मान्छेहरू नेपाल नजानुको अब कारण होइन, मेबी उनीहरू यहीँ अब्रोडमा आएर हराइ पनि सकेको हुनसक्छ होइन, उनीहरूलाई बाटै थाहा नभएको पनि हुनसक्छ। कस्तो हुन्छ भने चाहिँ धेरै समय तपाईँ बाहिर एक्लै बस्न थाल्नुभयो भने तपाईँको मेन्टल हेल्थ पनि डिग्रेड हुँदै जान्छ। इफ तपाईँले आफ्नो लाइफलाई रुटिनमा लैरहनु भएको छैन भने तपाईँको health, financial health, mental health, emotional health degrade हुन्छ। त्यही भएर रुटिन is very important होइन। आफ्नो भिजाजहरू के छ अनि आफूले कुन सब्जेक्ट पढेर आफूलाई फ्युचरमा बेनिफिट हुन्छ, त्यो कुराहरू पनि एकदमै ध्यान दिएर अगाडि बढ्नुहोस् है। अनि नेपाल जाने कुरामा चाहिँ मेनै फाइनेन्सियल कुरा हुन्छ क्या। अब नेपालबाट कतिजनाको फ्यामिलीले हेल्प गर्नुहुन्छ भने त shout out to you guys, like वा वल्लाही y'all are so हुन्छ नि lucky, right? But most of the हुन्छ नि मान्छेहरू नेपालबाट हेल्प हुँदैन अथवा उनीहरूको ओभरसिज कन्ट्रीबाट हेल्प हुँदैन होइन। ओभरसिज कन्ट्रीबाट who's gonna do the plane ticket main, like and then who's gonna fill the हुन्छ नि युनिको fees and who's gonna के भन्छ अरे म्यानेज वर्क यताउति टाइप होइन। सो के के भन्दै थिएँ मैले, लाइक रुटिन चाहिँ बनाउनुहोस् होइन, रुटिन बनाउनुहोस् अनि हल्का भिजन बोर्ड्सहरू बनाउनु होइन, प्लानिङ गर्नुहोस्, जर्नलिङ गर्नुहोस् होइन, र हिम्मत नहार्नुहोस्, बी स्ट्रङ र मान्छेहरूलाई पैसा नदिनुहोस् होइन, आफ्नो पैसा सेभिङ्स गर्नुहोस्, सेभिङ्स गर्दै गर्दै जानुहोस्। अनि त्यसपछि लाइक किन अब ट्याक्कटुक्क कसरी समय मिलेर जानु मिल्यो भने चाहिँ म चाहिँ हाइली रेकमेन्ड गर्छु ओभरसिज चाहिँ जानुहोस्, धेरै समय नपर्खिनुहोस् है। अब्रोड बसेर तपाईँको 4-6, म 6 वर्षपछि गएको हो, मलाई एकदमै माइन्ड फ्रेस भएको थियो गएर फर्केपछि। म घरमा त म एक रात पनि बसेको थिइनँ, तर just to go and see हुन्छ नि हल्का, you know what I'm saying, हल्का त्यस्तो धेरै अब I don't want talk too much about it, but you know what I'm saying. But मेरो सजेसन चाहिँ तपाईँहरू अर्ली उस हुनुहोस् क्या, अवेर हुनुहोस् क्या, किनकि जति मैले दुःख पाएँ नि अब्रोडमा आएर, I don't want people to go through हुन्छ नि त्यही एउटा दुःखको line, you know what I'm saying, like तपाईँहरूको outcome could be different and I'm here to हुन्छ नि हल्का हेल्प याल, लाइक हुन्छ नि बाई गिभिङ अलिकति रियलिस्टिक र जे कुरा मेरो अनुभवबाट मैले फेस गरेको थिएँ अब्रोडमा एक्लै हुँदाखेरि, I want to help. Like, I do not want to see हुन्छ नि people in abroad for like 10 years, for 8 years, and they have not even achieved anything. All they care about is हुन्छ नि, I don't even know, man, like जसको होइन लाइक खातामा जस्ट लाइक $20 मात्रै हुने अनि just like bars and pubs and pokies and like just like into some dumb stuff. I don't want to हुन्छ नि के भन्छ अरे see newcomers to go that route क्या, because that is disgusting, that is absolutely terrible way to run your life in abroad when you especially do not have your family members here. If you see certain people who have their family, who have their brother, sister, cousin, uncle, auntie, they live together, their vibes is already going to be different. And look at you, you are alone. You need to learn to tap into that energy. Even you do not have anybody here, you need to tell yourself you belong in त्यस्तो खालको categories and you do not belong in someone who is freak here. Like, यहाँ त जे पनि छ क्या अब्रोडमा, honestly, I'm not lying, okay? You can be a freak, you can हुन्छ नि build तिम्रो businesses, you can run some businesses, यसरी एउटा वेमा you can go, or you can just be a freak and just go this route. You know what I'm saying? I don't judge. If you want to go this route, please do you. But in my opinion, okay, in my opinion, there will always come a time, when you get to choose which route you want to take. And me, I suggest you take this route because it will benefit you long term. I'm not talking about short term. Short term, of course, this side looks halka kasto kasto. I don't even know kasto kasto because I don't even care about. But if like this हुन सक्छ होइन, highly suggest तपाईँहरू like आफूमा आत्मनिर्भर हुन थाल्नुहोस् early on, okay, so that you don't get lost अनि don't हुन्छ नि प्रेसर तिम्रो मेन्टल दिमाग too much. If you don't have money, पठाउनु पर्दैन, आमा बाउले घरमा जसरी पनि म्यानेज गर्नुहुन्छ, I don't know कसरी म्यानेज गर्नुहुन्छ, धेरै आमा बाउको बारेमा सोच्नु पनि पर्दैन, तिमीले सोच्ने भनेको तिम्रो बारेमा हो। र there are so many people who have कति धेरै सजेसन्सहरू, कति धेरै एडभाइसहरू उनीहरूलाई भन्न आउँछ क्या। डो चाहियो क्या, डो अब्रोडमा होइन, नेपाल ओभरसिज, नेपाल श्रीलङ्का जहाँ पनि है। I just keep saying Nepal, I feel bad for my हुन्छ नि अरूहरू viewers, but anyway, so what I'm trying to say, dough चाहियो, डो भएन भने ओभरसिज जान एकदमै मुस्किल हुन्छ। तर पनि म हाइली के सजेस्ट गर्छु, कसरी कसरी हुन्छ जर्नलिङ गर्नुहोस्, म्यानेज गर्नुहोस्, एउटा व्हाइट बोर्ड किन्नुहोस्, त्यहाँ लेख्नुहोस् आफ्नो गोल्सहरू यताउति, Think about some businesses, learn to do nails, learn to do eyelashes, learn to हुन्छ नि cut hair, learn to like sell something online, like clothes, I don't know, अरू के के हुन्छ ओए, अहिले त ड्रप सिपिङहरू पनि छ, लर्न that to होइन, आफ्नो फ्री टाइममा अथवा जिम जानुहोस् होइन, लाइक do त्यस्तो खालको कुराहरू। सो you हल्का हुन्छ नि be in this positive aura क्या, पोजिटिभ एनर्जी अब्रोडमा हुँदा पनि, and keep studying, keep के भन्छ अरे आफ्नो हरेक कुराहरू on check. Do not let nothing slide, okay? Do not be the person होइन who hangs out with हुन्छ नि certain group of people and then like now they are stuck in this group, although this group is हुन्छ नि not हुन्छ नि progressing, they haven't been to Nepal, they don't have no savings, they don't have no car, they don't have no job. Don't get stuck in this type of friend हुन्छ नि ग्रुपमा। Just always हुन्छ नि try to change, try to evolve, let things go. What happened in the past is in the past. You don't live in the past, you live here. Even तपाईँहरू अहिले यो भिडियो हेर्दाखेरि तपाईँहरू ओभरसिज नगएको धेरै वर्ष भएको छ भने पनि let this be a sign. अहिलेदेखि नै तयार गर्न थाल्नुहोस्, अहिलेदेखि नै start planning how you're gonna go overseas, start saving. Saving is the key, okay? Love your money. Do not just हुन्छ नि honestly like money comes and go type shit होइन, but you need to be हल्का aware of where your money is going type shit के again, you know what I'm saying? But yeah, overseas चाहिँ जानुहोस् भन्छु म। Financially, wait, financial कारण हुन्छ ओभरसिज नजाने, तर म तपाईँलाई यो भिडियोद्वारा के भन्दैछु भनेपछि त्यही फाइनेन्सियल कुरालाई चाहिँ सुधार्नुहोस्। आफ्नो प्लेसमेन्ट्स, कलेजहरू पता नै के केले गर्दा पनि कहिले कसो मिल्दैन नि त होइन। अब काममा छुट नमिला रे, काममा एनुअल लिभ नदेला रे, अथवा लाइक आफ्नो प्लेसमेन्ट्सहरू भइरहेको होला रे, मिस गर्न नमिल्ला रे, त्यस्तो त्यस्तो कारणहरू हुन्छ नि त। सबै कुराहरू म्यानेज गर्न सिक्नुहोस् क्या, because if तपाईँले आफ्नो कामहरूलाई म्यानेज गर्नु भएन भने तपाईँको लागि कसले गरिदिन्छ र अब्रोडमा के? मतलब भन्नुहोस् त मलाई, कोही छ? मैले पनि तपाईँलाई केही गर्न सक्दिनँ कि। अब मैले त यस्तो नगर्नुहोस्, यस्तो गर्नुहोस् है, राम्रो होला तपाईँलाई भनेर मैले हल्का जानकारी दिने हो। गर्ने भनेको तपाईँले आफैले हो क्या। तपाईँलाई प्लेसमेन्ट जानुपर्छ, जानुपर्छ, तपाईँ युनि जानुपर्छ, तपाईँले असाइनमेन्ट गर्नुपर्छ, तपाईँ काम जानुपर्छ, तपाईँ आफ्नो मेन्टल हेल्थको ध्यान राख्नुपर्छ, तपाईँ आफ्नो शरीरको ध्यान राख्नुपर्छ, सबै गर्ने त तपाईँले हो नि त। त्यही भएर तपाईँ गर्नुहोस्। मलाई थाहा छ तपाईँ एकदमै केपेबल हुनुहुन्छ। जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, एकदमै तपाईँ फुल्ली केपेबल हुनुहुन्छ। अब्रोडमा एक्लै सक्सेसफुल हुनलाई तपाईँ एकदम सक्षम हुनुहुन्छ। र ताली। धन्यवाद गाइज, यही नै थियो आजको video. Thank you so much for watching. अनि yeah, bye guys, love you all so so much. यहाँ अब्रोडदेखि नेपालसम्म धेरै धेरै माया र बर्मासम्म पनि धेरै धेरै माया है त। ल, अरू कन्ट्रीलाई पनि माया भन्नुहुन्थ्यो, तर अरू कन्ट्रीको कोही पनि छैनन् हाम्रो, त्यसै कारणले गएँ म धेरै बोलेँ, मलाई झ्याउ लाग्यो। अब बाई,